उहाँहरू त अब भेट्नै पर्थ्यो, पहिल्यै भेट्नुपर्ने हो। खासमा चाहिँ उहाँहरू पहिले नै एकजुट हुनुपर्ने हो। अहिले परिस्थितिले मिलायो होइन। अब उहाँहरू नमिलेपछि अरू दुईजना पनि मिलिसकेका छन् त्यहाँभन्दा पहिला होइन। देउबा र ओली मिलिसकेपछि मिल्नै पर्ने भयो, त्यस्तो हो। उहाँहरू अझै पहिला मिल्नु पर्थ्यो। ठिकै छ, ढिलै भए पनि मिल्ने त हो नि, राम्रो छ होइन।
चुनावसम्म मात्र मिल्छ
एकतै हुन्छ होला, जहाँसम्म बालेन शाह अलिकति डाउनमै हुनुहुन्छ होइन, त्यो हुनाले मिल्छन् जस्तो लाग्छ मलाई।
जस्तो लाग्छ।
मिल्छन्, मिल्नुपर्छ, नमिल्ने विकल्पै छैन। जनताले पत्याउँदैन नि त, जनताले के चाहन्छ भन्ने कुरा।
बालेन पनि आफ्नै हो, रवि दाई पनि आफ्नै दाई हुन्, हर्क दाई नि आफ्नै हुन्, दुर्गा दाई नि आफ्नै हुन्, सबै आफ्नै हुन्। सबैजना मिल्नुहोस्, देश बनाउनुहोस्। र देश बनाउनुभन्दा अगाडि चाहिँ हजुरहरू दुइटैले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले अहिले आएर चुनावका लागि, प्रधानमन्त्री बन्नका लागि, मन्त्री बन्नका लागि, नेता बन्नका लागि जेनजीको सिम्प्याथी दुई चारजना घाइते भेटेर र दुई चारवटा शहीद परिवारलाई भेटेर यो नाटक नगर्नुहोस्। यदि सबै जेनजीका माग पुरा होस् भन्ने चाहनुहुन्छ भने होइन, पर्सि 10 गते बिहान 11 बजेदेखि यही माइतीघरमा हामी पूर्ण एकदम वृहत आन्दोलन गर्दैछौँ।
चेन्जहरू यति धेरै भए धेरै त हुनु पऱ्यो नि त, सबैजनाले चासो लिनु पऱ्यो अनि पो बल्ल देश बन्छ त। अहिले युवाहरूले चासो लिनु भएको छ, एकदम धेरै राम्रो छ। अब हामी सबैजना विदेश मात्रै जाने छ होइन, राजनीति गर्ने कसले त, कोही मान्छे भयो भने। त्यही भएर तपाईँहरूले गरिदिनु भयो, जेनजीहरूले गर्दाखेरि चाहिँ परिवर्तन आयो, एकदम धेरै म खुसी छु। अनि अर्को कुरा चाहिँ के भन्छन् भन्दाखेरि खालि 24 गते, खालि 24 गते, 23 गते त्यत्र मान्छे मारेको यिनीहरूलाई मतलबै छैन। मतलब भन्दा नि मतलब त छ, तिनीहरू किन राजनीतिक रूपमा चाहिँ मान्छे मारेको भन्न थालेपछि के हुन्छ भन्दा यिनीहरू कमजोर हुन्छन् नि त। त्यो भएर त्यो चाहिँ एकदम धेरै अहिले हराइरहेको छ। उहाँहरू भाइहरूको माग एकदम ठिक छ। म जमाना डे वानदेखि मलाई लाग्छ सबैभन्दा धेरै समर्थन गर्ने सामाजिक सञ्जालबाट मै नै होला सायद।
हाम्रो लागि यो सरकार मरिसक्यो, जेनजीको लागि यो सरकार मरिसक्यो, यो भनेको हाम्रो सरकार होइन। जसले माग पुरा गर्छ त्यसलाई अगाडि सारेर माग पुरा गरेर सुनौलो नेपालको सुनौलो बिहानी बनाउन चाहन्छौँ र नेपाल जस्तो स्वर्गभूमि, स्वर्ग जस्तो देश, भगवान जस्तो जनतालाई हामी बचाउन चाहन्छौँ। शिक्षा स्वास्थ्य फ्री गर्न चाहन्छौँ, सम्पूर्ण मागहरू पुरा गर्न चाहन्छौँ। नेपालको आर्थिक क्रान्ति गरेर खानेपानी, जल जङ्गल, जडीबुटी, रक्तचन्दन वैज्ञानिक गरेर सारा नेपाललाई करोडपति बनाउन चाहन्छौँ। सम्पूर्ण नेपालीहरूको आन्दोलन हो, यसलाई चाहिँ जेनजीको मात्र आन्दोलन नसोचिदिनु होला। नेपालले यति पाउँछ, न्याय पाउँछ र मुक्ति पाउँछ भने यो आन्दोलनबाट पाउन सक्छ। यो मुक्तिको आन्दोलन हो, यो मुक्तिको क्रान्ति हो, यो क्रान्तिको आवाज हो। यसलाई चाहिँ दबाउने प्रयासहरू धेरै तरिकाले भए। हिजो पनि हामीमाथि धेरै नै धरपकड भयो। हाम्रा साथीहरू हामीलाई हिरासतमा लगेर र बारम्बार अहिलेसम्म चारचोटिसम्म, तिन चारचोटिसम्म हिरासतमा लगियो र हाम्रा अहिले मिलन खत्री भाइ, हाम्रो अजित दाई होइन, हाम्रो अर्को भाइहरू, उनीहरूलाई लगेर अहिले जेलमा कारागारमा राखिएको छ। एउटा बन्दुक समायो, फोटो खिच्यो भन्दैमा उसलाई 5-10 लाखसम्म भनौँ न धरौटी राखिएको छ, सबै कुरा राखिएको छ। जुनले चाहिँ 19 जनालाई पहिलो दिनमा र अर्को दिन गोली ठोके, तिनीहरूलाई थुन्न सक्दैनस्। 40 वर्षदेखि जसले भ्रष्टाचार गरे, गद्दार गरे, तिनीहरूलाई थुन्न सक्दैनस्।
होइन, ज्ञानेन्द्र साहब मेरो भाइ हो, भाइ मात्रै भाइ नै हो। पोहोर सालको चुनावमा 79 कोमा मैले प्रचार गरेरै जिताएकै पनि हो। म टक्कर कसैलाई दिने नै होइन, पहिला कुरा टक्कर कसैलाई दिने नै हुँदैन। अनि आफ्नो कामले अगाडि बढ्ने हो होइन, अरूलाई घटाएर होइन। समर्थन छ त्यतिको युवा आउनुपर्छ, समर्थन गरेकै हो, गरिरहेको छु मैले, त्यस्तो केही
तर के लाग्छ तपाईँको त्यो समर्थन गरेको, तपाईँको त्यो प्रतिफल पोजिटिभ भयो कि अहिलेसम्म नेगेटिभ भयो, त्यसको रिजल्ट के आइरहेको छ?
छैन। ठिक छ, पोजिटिभै छ, त्यस्तो नराम्रो
पोजिटिभ छ। तर एउटा भिडियोमा तपाईँले मेरो भाइ हो तर उहाँले राम्रो गर्न सकेन भन्ने पनि भनेको सुनेको थिएँ नि।
होइन, त्यस्तो छैन, त्यस्तो होइन। होइन, उनीहरूको राजनीतिक रूपमा राजावादी भए भन्ने कुरा म चाहिँ लोकतन्त्रवादी गणतन्त्रवादी हो, उनीहरू राजावादी भए भन्ने मात्रै हो।
उहाँको त्यो राजनीतिक विचारप्रति तपाईँको असहमति।
असहमति विचार भएपछि पार्टीसँग मेरो सम्बन्ध छैन,
तपाईँ चुनाव लड्नुहुन्छ कि लड्नुहुन्न 21 गते कुनै पार्टीबाट अथवा स्वतन्त्र?
कुनै पार्टीबाट चुनाव ठ्याक्कै अहिले मैले डिसिजन लिइसकेको छैन, लड्न सक्छु सायद।
तर विदेशबाट आउनुभएको चाहिँ त्यसैको कारण हुनसक्छ।
होइन, म बेला बेलामा आइरहेको हुन्छु नेपालमा, झन्डै 5-6 महिनामा आउँछु म। मेरो सबै लगानी यतै छ, मेरो विदेशमा कार्ड पनि छैन। म त विदेश नजानुहोस्, जानु हुँदैन भन्नेमा छु अहिले। म विभिन्न देश घुमी, सरी युरोप, अमेरिका विभिन्न चाहिँ घुम्दाखेरि, खाडी मुलुक घुम्दाखेरि विदेशको भन्दा नेपालमा धेरै अपर्च्युनिटी छ, त्यो हामीले नदेखेर मात्रै हो। विशेष गरी स्टुडेन्टहरू चाहिँ जानै हुँदैन भन्नेमा छु। स्टुडेन्ट चाहिँ नजाने, यो विषयमा मेरो एउटा क्याम्पेन म चलाउँदैछु।
यो
अर्को कुरा होइन, स्टुडेन्टलाई यति घाटा छ कि 30-40 लाख पैसा तिरेर जान्छ, उता गएर पनि काम सुरु गर्छ, अनि यहाँ 5 तला घरमा बसेको मान्छे त्यहाँ गएर एउटा कोचरा कुचरुको बस्छ कि। जस्तो युकेमा जाँदाखेरि तपाईँको 300 पाउन्ड जति लाग्छ कि भाडा एकजनालाई, 300 पाउन्ड भने 50,000 जति लाग्छ, उसले कमाउने भने 1000 जति हो। 300 भाडा 700 जति कलेज फी तिर्छ, जम्मा 300-400 बाँच्छ कि 6-7 वर्ष त्यत्तिकै जान्छ कि, त्यस्तो छ, खासै काम छैन।
ए के त अन्तिममा के भन्नुहुन्छ, जेनजीहरू तितर बितर छ होइन, लगभग लगभग धेरैवटा ग्रुप छ, तपाईँ पनि यो आन्दोलनमा आउनुभयो, के सन्देश दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
होइन, जेनजीहरू तितर बितर हुन्छन्, अब धेरै छन् नि त, हुनु स्वाभाविकै हो। अब बिस्तारै जोडिन्छन् होला, जस्तो अब बालेन शाहहरू जोडिए हो, यसै गरी उहाँहरू पनि जोडिन्छन् होला, ढिलो चाँडो निक्लिन्छ नि त, त्यही भएर।
ठिक छ, राम्रो छ, गर्नुपर्छ, आन्दोलन त गर्नु पऱ्यो नि त, त्यहीबाट छानिँदै जाने हो नि त।
तपाईँलाई के लाग्छ सुशीला कार्कीले जो सरकारको नेतृत्व गरिराख्नु भएको छ, जेनजीका एजेन्डाहरू पुरा गरेको जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई?
छैन, केही पनि छैन।
पुरा गरे
उहाँहरू यस्तो भयो क्या, उहाँहरू अब खास भन्ने हो भने अब कताबाट मन्त्री भए होइन, भएपछि उहाँहरूलाई अब जसरी भयो भने यो सेटल गरौँ, त्यसपछि हामी छोडिदिउँ जाउँ भन्ने भएको छ कि त्यो कुराकानी त्यस्तो छ।
चुनावतिरै केन्द्रित छ उहाँहरू।
चुनाव गराएर काम सकाएर जान पाइदिए हुन्थ्यो भन्ने छ कि उनीहरूले काम सकाइदियो गइहाल्छ।
हस् हस् सर, धन्यवाद।
Thank you, thank you.
बालेन पनि आफ्नै हो, रवि दाई पनि आफ्नै दाई हुन्, हर्क दाई नि आफ्नै हुन्, दुर्गा दाई नि आफ्नै हुन्, सबै आफ्नै हुन्। सबैजना मिल्नुहोस्, देश बनाउनुहोस्। र देश बनाउनुभन्दा अगाडि चाहिँ हजुरहरू दुइटैले के बुझ्नुपर्छ भन्दाखेरि चाहिँ तपाईँले अहिले आएर चुनावका लागि, प्रधानमन्त्री बन्नका लागि, मन्त्री बन्नका लागि, नेता बन्नका लागि जेनजीको सिम्प्याथी दुई चारजना घाइते भेटेर र दुई चारवटा शहीद परिवारलाई भेटेर यो नाटक नगर्नुहोस्। यदि सबै जेनजीका माग पुरा होस् भन्ने चाहनुहुन्छ भने होइन, पर्सि 10 गते बिहान 11 बजेदेखि यही माइतीघरमा हामी पूर्ण एकदम वृहत आन्दोलन गर्दैछौँ, जनआन्दोलन गर्दैछौँ। आउनुहोस्, साथ दिनुहोस्। अहिले यो चुनावलाई हामीले बहिष्कार गर्छौँ। जबसम्म जेनजीको माग पुरा हुँदैन तबसम्म हामी चाहिँ यो आन्दोलनलाई रोकेर उरेर, आन्दोलनलाई साथ दिएर उरेर हामीले चाहिँ त्यसपछि प्रत्यक्ष निर्वाचित कार्यकारीको चुनाव गर्छन् भनेर भनिदिनुहोस्। यदि भन्नुहुन्न, यदि यही तरिकाले अगाडि बढ्नुहुन्छ भने दाइ अब हिजो को को आएको थिए अनि गए, हिजो भनौँ न को को आएको थिए गए, तपाईँहरू पनि आउनु भएको छ, तपाईँहरूको नि फेरि जानुहुन्छ, केही फरक पर्दैन। हाम्रा जेनजी भाइहरू संसद होइन एकछिन संसद पुनर्स्थापनाको कुरामा चाहिँ होइन, संसद पुनर्स्थापना कुनै पनि हालतमा हुँदैन।
अन्तिम अन्तिम पख्नु पख्नु यार।
अहिले हाम्रो केही साथीहरू सुदनहरू सोमहरू यिनीहरूलाई लगेर तिमीहरूलाई संसद बनाइन्छु, तिमीहरूलाई मन्त्री बनाइन्छु, यहाँ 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 गरेर चाहिँ तिनीहरूलाई चाहिँ यिनीहरूले झुकाइरहेछन्, फसाइरहन खोजिरहेछन् होइन, यो आन्दोलनलाई तुहाउन खोजिरहेछन्।
अनि जेनजीहरू चाहिँ अब राज्य सत्तामा आउँछन्, नयाँ जेनेरेसनहरूले चाहिँ अब लिड गर्छन् भनेर भनिएको थियो। त्यसको विपक्षमा पनि यो सरकार हुन्छ भनेपछि मेन स्ट्रिम पोलिटिक्स।
यो सरकार भनेको तिनीहरूको विपक्षमा छँदै छैन। सुशीला कार्की काङ्ग्रेस कोटाबाट परेको हुन्, उसको बुढो हाइज्याकर हो है, प्लेन हाइज्याक गरेको हो होइन, अनि यो गिरिजासँग मिलेर सबैसित मिलेर उरेर यो भनेको सुशीला भनेको उसैको हो। ओम प्रकाशले आफैले भनिसक्यो म एमालेको मान्छे हुँ भनेर उरेर अर्कोको बारेमा मलाई भनिराख्नु परेन होइन।
अनि यो पर्यटन बोर्डको श्रद्धा श्रेष्ठ भन्ने सरकारी जागिरे मान्छेलाई मन्त्री बनाएको छ, के भन्नुहुन्छ?
अनि यिनीहरूले अहिले अब यिनीहरूले पैसा आउने बाहेक केही काम गरे। यो सरकार बनेपछि चाहिँ के के गरेर पैसा आउँछ सरकारलाई थाहा छ? एउटा मन्त्री बनाउँदाखेरि 5-6 करोड आउँछ, त्यति नभएसम्म त मन्त्री नै बनाउँदैनन् यिनीहरूले। अर्को नियुक्ति गर्दाखेरि पैसा आउँछ है, यताको यो पश्चातको नियुक्ति, यताको नियुक्ति, यताको नियुक्ति, अर्को भनेको सरुवा बढुवा गर्दा पैसा हुन्छ। त्यो बाहेक एउटा काम गरेको भन्दिनँ न ल, त्यही पैसा आउने काम र भ्रष्टाचार गर्ने काम बाहेक यो सरकारले काम गरेको एउटा मात्र काम भन्दिनँ न ल।
भनेपछि अब आन्दोलनले नै यो सरकारलाई विस्थापित गर्ने हो।
आन्दोलनको विकल्प छैन साथी हो, नेपाली जनता हो है, श्रमिकहरू, गरिब दुखीहरू, किसानहरू, विदेशमा बस्ने नेपालीहरू, नेपालका डाक्टर, इन्जिनियर, पाइलट होइन, पत्रकार, पुलिस सबैजना यो देशमा पीडित छन्। सिर्फ यो देशमा बाँच्न योग्य छन् त भ्रष्टाचारी नेता र नेता वरिपरिका भ्रष्टाचारी कर्मचारी, त्यो बाहेक चाहिँ यो देशमा बस्न लायक कसैलाई पनि छैन। व्यापारीहरू, उद्योगीहरू, मजदुरहरू सबैजनाको यो साझा आन्दोलन हो, साझा उद्देश्य हो। जेनजीका माग जेनजीका मात्र होइनन्, हामी सारा नेपालीका माग हुन्। एकचोटि अन्तिम विद्रोह गर्ने बेला भएको छ, अन्तिम धावा बोल्ने बेला भएको छ, अन्तिम चुनौती दिने, अन्तिम चेतावनी दिने बेला भएको छ। सबैजनाले हामीलाई साथ दिनु होला। हामीलाई साथ चाहिएको छैन, मेरो जिन्दगी कट्छ होइन, मिराजकोदेखि लिएर हाम्रो जिन्दगी कट्छ, हामीलाई के चाहिएन, हामी के बन्नु परेन, तर हाम्रो देश बन्नै पर्छ। मैले जित्न परेन तर मेरो नेपाली जनताले जित्नै पर्छ, मेरो घर बन्नु परेन, यो राष्ट्रको धरोहर बन्नै पर्छ भन्ने हाम्रो सोच हो होइन। म पनि नेपाली, हामी सबै नेपाली है।
बालेन शाह र रवि लामिछानेको भेटवार्ता भइरहेछ भने कहीँ न कहीँ हामीले पोजिटिभ बुझ्नुपर्छ। यदि देशलाई निकासतर्फ लैजानको निम्ति कुनै पनि नेताले यदि भेटवार्ता गर्दैछ, छलफल गर्दैछ, अन्तर्क्रिया गर्दैछ भने हाम्रो लागि सकारात्मक बुझ्नुपर्छ। यसमा कुनै दुई मतको कुरा छैन। तर ती भतुवाहरूभन्दा त राम्रो छ नि त, ती लुटेराहरूभन्दा त एकदमै राम्रो छ।
तपाईँको सपोर्ट रवि लामिछाने र बालेन शाहलाई हो।
होइन, मैले के भन्न खोजेको भने जेनजी पुस्ताको माग सम्बोधन गराउनको निम्ति र तत्काल संविधानलाई परिमार्जन गर्नको निम्ति जुन पनि तहतहका नेताहरू यदि सहभागी दिन्छ भने हाम्रो माग सम्बोधनको निम्ति समर्थन जनाउँछ भने हामी समर्थन गर्न तयार छौँ।
जुनसुकै भन्दा पनि रवि र बालेनलाई आशा हो क्या यति बेला?
आशा हो, आशा हो।
तपाईँले साथ समर्थन गर्नुहुन्छ रवि लामिछाने बालेन शाहलाई?
मैले के भन्न खोजेको भने बुझ्नुपर्छ पहिला।
क्लियर क्लियर।
यदि जेनजी पुस्ताको माग सम्बोधन गराउनको निम्ति बालेन शाह र रवि लामिछाने यदि समर्थन जनाउँछ भने जेनजी पुस्ताले पनि उहाँलाई समर्थन जनाउँछ। त्यो यदि गर्छ भने, तर गर्दैन मलाई थाहा छ, गर्दैन मलाई थाहा छ, गर्छ भने त गर्ने नि त हामी।
भिड र यो भिडभाड हेरेर नबोल्नुहोस् न भने आशा आशा भन्नु क्या।
होइन, मैले त्यो भने यदि भोलिको दिनमा रवि लामिछानेले जेनजी पुस्ताको माग सम्बोधन गराउनको निम्ति सहयोग गर्छ भने हामी किन पछाडि हट्नुपर्छ?
हामी त जेन्जीको सपना पुरा गर्नको निम्ति त बाटोमा सङ्घर्ष गर्दैछौँ र जेन्जीको सपना पुरा गर्नको निम्ति कसैले हामीले समर्थन दिन्छ भने त्यसको हिसाबले त हामी बाटोमा आउनुपर्छ नि त। त्यसैले जबसम्म संविधान संशोधन हुँदैन तबसम्म देशको अवस्था निर्मूल हुँदैन। त्यसैले तत्काल संविधान संशोधन गरेर जेन्जी पुस्ताको यदि सरकार हो भने जेन्जीप्रति वफादारी हुनुपर्छ, फलदायी हुनुपर्छ र अहिलेको सरकारले संविधान संशोधन गरेर तत्काल जेन्जी पुस्तालाई आगामी चुनावलाई सारेर, मिति सारेर जेन्जी पुस्ताको सहभागी हुने गरी 20 वर्षमै चुनाव हुने गरी वातावरण मिलाउनुपर्छ। यदि 20 वर्षमा चुनाव लड्ने गरी वातावरण मिलायो भने म प्रतिबद्धताको साथ भन्न चाहन्छु, संसद भवनमा 50 जना भन्दा पनि बढी जेन्जी पुस्ताहरू छिर्नेछ र यिनीहरू जस्तो मतियारा भ्रष्टाचारी लुटेर हामीले के बुझ्नुपर्छ भने तिनीहरूलाई अहिले पनि लै लै लागेको छ भने जेन्जी पुस्ताले सर्वदलीय बैठक मार्फत संविधान संशोधन गर्नुपर्छ भन्ने आवाज उठाइरहँदा खै हामीले त्यही अनुसारमा त्यही आधारभूत मूल्याङ्कन गरेर हाम्रो संसद पुनर्स्थापना गर्न सकौँ कि त्यही कुरामा तिनीहरू मूल्याङ्कन गर्दैछन्। तर म केपी ओलीलाई यहीँबाट चुनौती दिन चाहन्छु, तपाईँहरू त्यो भ्रममा नपर्नुहोस्। जेन्जी पुस्ताले संसद पुनर्स्थापना गर्नुपर्छ भन्ने विषयवस्तुमा छैन। हामीले सहमति मार्फत, सम्झौता मार्फत यस देशलाई कसरी निकास दिन सकिन्छ, देशलाई कसरी नयाँ नेपाल निर्माण बनाउन सकिन्छ, देशको अवस्थालाई कसरी निर्मूल बनाउन सकिन्छ, त्यो बाटोमा सङ्घर्ष गर्दैछौँ। यदि तपाईँले सपना देख्दै हुनुहुन्छ भने संसद पुनर्स्थापनाको भने दिमागबाट ख्याल निकालिदिनुहोस्।